हुन्छ होइन, पुरै हाम्रो झरना चाहिँ बब्बाल छ। यस्तो छ यताबाट पनि होइन, पुरै के हो त यो अन्धकार छ गाइस पुरै। र हाम्रो निकै अधिकारी। Hello guys, welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो यो चिम्रे भ्लगमा। आज पनि फेरि पनि न्यू भ्लग लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेको छु म चाहिँ होइन। अब आज चाहिँ टक्क रोपाइ भ्यायो भनौँ न, खल्लास गरिदिएको गाउँको रोपाइलाई चाहिँ हामीले होइन, पुरै क्लिन क्या, क्लिन साफ गरिदिएको। अब कोदो रोप्नु बाँकी छ, कोदो चाहिँ त्यो पछि अलि पछि हुन्छ होला कार्यक्रम। अनि आज चाहिँ त्यस्तै हो, बिहाडे गोराहरू बाँकी थियो, त्यति रोपाइ गरेर त्यसपछि यसो सब ठाकठुक घरको काम भ्याएर चाहिँ आज हामी चाहिँ यो र म चाहिँ यता यसो गाउँतिर निक्लेको घुम्नलाई। सक्यो भएर अहिले पानी परेन भने झरना पनि गइन्छ, नत्र हामी झरना चाहिँ जाँदैनौँ। सो त्यही हो गाइस होइन, हेर्दै गर्नु होला भिडियो चाहिँ कस्तो लाग्छ। धेरै दिनपछि तपाईँहरूको माझमा भ्लग लिएर आउनु पाउँदा एकदमै धेरै खुसी लागेको छ। सो त्यही नै हो, हामी चाहिँ अब यो पल्लो गाउँतिर जाने हो, यता बाजे गाउँसम्म। त्यसपछि हेरौँ त्यहाँको वातावरण कस्तो छ, त्यसपछि चाहिँ हामी झरना पनि जानेछौँ गाइस, सम्भव भएसम्म। सो त्यही हो गाइस, हामी बाजे आइसक्यो होइन, ऊ त्यो अर्जुनेलाई पनि भेटिसक्यो। अब चाहिँ यो बाजे स्कुल हो, देख्न सक्नुहुन्छ। यता चाहिँ यता पसल छ। अनि कता यता माथिबाट जाने के त? पुरै होला यता चाहिँ पुरै धान हरियो भइसक्यो गाइस है। पुरै पहाड गाउँतिर चाहिँ यस्तो पुरै अँध्यारो देख्छ त, के भएको कुहिरो लागेर अबैमा झन्डै लडेन म। यस्तो पनि हुँदो रहेछ गाइस, यसरी उठ्नुपर्छ। आज चाहिँ 4 बज्नु लागिसक्यो, बिहानको होइन नि फेरि बेलुकीको, ढिलो भइसक्यो, 4 बजिसक्यो। अनि कतिखेर झर्ना पुग्ने हो, हाम्रो टाइम नमिलेर क्या गाइस। अब सब गाउँघरमा होइन, कोही घाँस काट्ने कोही दाउरा, म चाहिँ त्यो ऊ बनाएर बोरा बनाएर त्यो धान रोप्ने होइन, त्यसपछि मल सरी मल सोरेपछि अनि त्यसपछि नुहाएर फ्रेस भएपछि हिँडेको झर्नामा। अब के भन्नु, अरू त्यस्तै हो गाउँको जिन्दगीमा नि। अनि टाइम नमिलेपछि यतिखेर कतिखेर पुग्ने हो, गाह्रो छ हौ। कतिर जाने हो भन, कसम खाने हो। ए यसरी कुद्दा केटा हर्रङ रङ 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 कुद केटा कुद, यिनीहरू कुद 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 कुद, लड्नु चाहिँ नलडै। हामीले होइन यहाँ ओह्रो आइसकेको छ गाइस। पुरै मौसम त पुरै बादल पानी पर्नु आँटेको छ। यिनीहरू चाहिँ डरले होइन, यो दुइटा चाहिँ डरले फर्की फर्की मात्रै भन्छ क्या। आज त भिजेर भयो भने झरनामा पुग्ने भन्ने लक्ष्य लिएर आएको हामी। पुरै यस्तो कुहिरो लागेको छ क्या। अनि रात पनि त पर्ने बेला भइसक्यो नि त, खोला चाहिँ यही हो। अनि ऊ यता चाहिँ पुरै त्यहाँ पर यता घुम ऊ अलिअलि देखाएको छ, क्यामेरामा चाहिँ आउँदैन। लगभग यहाँदेखि है पानी पर्नु खोजेको छ। आज पानी चाहिँ लोती ठुलो पर्ला जस्तो छ, हेर्नु न गाइस आजको मौसम चाहिँ पुरै। यहाँ चाहिँ यहीँदेखि ल्याउने हो है पानी चाहिँ, त्यही झरनादेखि। यो तल्लो गाउँलाई चाहिँ यही त्यही झरनादेखि, हामीलाई चाहिँ त्यो झरनाको अलि माथि शिरदेखि ल्याउँछ है पानी चाहिँ। अनि त्यो झरना चाहिँ फेरि सानोतिनो झरना भए पो एकदम डेन्जर झरना बब्बालको, तपाईँहरूलाई देखाउने छु म अहिले। एकदम दामी। ऊ त्यो अलिअलि देखाएको छ त, ऊ त्यहाँ हो, यहाँ पुग्नुपर्छ गाइस हामी चाहिँ यहाँनिर। उयो यो देखिरहेको सेतो सेतो हो। अझै कत्रो 1 घन्टाको बाटो लाग्छ होला हामीलाई चाहिँ लगभग। सो हामी चाहिँ यस्तो बाटोमा, अप्ठ्यारो बाटोमा यस्तो प्यान्ट पनि होइन पुरै टाइट क्या, यहाँ काँच लाग्छ जस्तो होला जस्तो भइसक्यो, त्यही पनि आइरहेको छु हामी चाहिँ तपाईँहरूको लागि भनेर यत्रो सङ्घर्ष गरेको छु। तपाईँहरूले सब्सक्राइब पनि गरिदिनु गाइस, के भन्नु होइन, के गर्नु गाह्रो छ।
Like, comment and share, subscribe चाहिँ गरिराख्नु होला। गाइस, हामी चाहिँ यहाँ मर्ने तालले कुद्दैछ, झर्ना हिँडेको है, पुरै मस्त लगाएर। तपाईँहरूले बिर्सिहाल्ला भनेर बेला बेला म लाइक कमेन्ट गर्नुलाई चाहिँ सम्झाइराख्छु, त्यस्तै हो। सो गाइज होइन, यस्तो अप्ठ्यारो बाटो सानो छ, यहाँ चाहिँ कुलो यति गएर है, अनि यसरी हिँड्नु परेको छ। म चाहिँ हातमा चप्पल, खुट्टा चाहिँ यस्तो पारेर हिँड्नु परेको छ है। गाउँतिर झर्नाको बाटो रे, यस्तो गाह्रो छ गाइज, चिप्लो त्यस्तै बर्खामा यस्तो रिक्स लिएर आउनु परेको छ। तपाईँहरू कसैले सपोर्ट गरिदिँदैन। बाटो पनि हेर्दै हिँडेको छु क्या, डर लाग्छ नि त एकदमसँगले। यिनीहरू चाहिँ के साह्रो पर पर पुग्छ, अब चाहिँ यहाँ ओह्रो छ है, चिप्लिने हो कि भन्ने डर छ अलिकति एकदमसँगले। बाटो चाहिँ फेरि लास्ट अप्ठ्यारो छ गाइस। म चाहिँ चप्पल हातमा बोकेर, एउटा हातमा चप्पल बोकी अर्को हातमा मोबाइल, त्यही मोबाइल पनि खत्त पर्यो, अब के गर्ने होला भन्थ्यो। त्यस्तै के हो, गीत गाउन आएन है, हो त्यही हो, अरू त यस्तै नै हो। केटाहरू चाहिँ कुदैछ, पानी पर्न लागिरहेछ, पानी छिट्याइरहेछ। यस्तो बाटोमा चाहिँ के गर्नु, यिनीहरू उहाँ पुग्छ, पुरै अँध्यारो भयो है। अब त क्यामेरा पनि राम्रो आउँदैन होला यार आज त। अब यहाँ आइसकेपछि के खुट्याएर फर्किने, ए त्यहाँ जाने, त्यहाँ त पुग्ने हो आज, भगवान्ले साथ दिन्छ नि हामीलाई त्यहाँसम्म त। यस्तो हुन्छ, हामीलाई त्यहाँसम्म पुर्याउनुलाई भगवान्ले साथ दिनु पर्यो गाइस। भगवान्जी हजुरले हामीलाई साथ दिनु पर्यो, त्यही हो कुरो चाहिँ। अब बाफ्रे बाफ, यत्रो सानो बाटोमा अनि हिँड्नु परेको छ, यिनीहरू ठिम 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 परेर हिँडेको छ, आफूलाई चाहिँ डर लागेको छ। यस्तो चिप्लोमा त लडियो भने होइन, अब हात मर्क्यो नि खुट्टा मर्क्यो भने त गयो त, सक्यो त। यस्तो इतना दर्द होता है इतना। ओए केटाहरू तिमीहरू के सर कुद्यो, तिमीहरू त कुद्यो। यस्तो पुरै जङ्गलमा छ गाइस, उहाँ पर। अब चाहिँ आउन आउन लाग्यो, नजिक नजिकै देखेको छ झर्ना। तिनीहरू चाहिँ कुद्यो, तिनीहरू चाहिँ कुद्यो गाइस होइन। म पनि क्यामेरा अफ गर्नुपर्ने हुन्छ, कुद्नु पर्ने हुन्छ सकेसम्म चाहिँ है। अब अलि पर पुगेपछि भ्लग आउँछ एकछिनपछि है त गाइस। यस्तो बाटो हिँड्नुपर्छ गाइस, गाह्रो छ यहाँ त। हेलो, हामी चाहिँ होइन एकदमै झर्नानिर पुग्नुलाई चाहिँ एकदम कठिन भइरहेछ होइन, त्यही पनि हामी एकदम प्रयास चाहिँ जारी राख्नु छ। यस्तो छ यताबाट पनि है, पुरै के हो त यो अन्धकार छ गाइस पुरै। के अरे हेरेको भ्युज पनि यस्ता जाँदा साथीहरू छ है, के हो साथी भएर होइन, साथीलाई सपोर्टेड भन्ने एउटै छ पुरै क्या गाइस। हेर्नु न डर लाग्दो हो जङ्गल पुरै, मौसम पनि त्यस्तै छ। दुई दिन गाइस एकचोटि पानी पुरै सुकाएछ होइन, तलतिर चाहिँ पुरै खोला फर्काएर ल्याएछ है। झर्ना गाई झर्ना, झर्ना दह चाहिँ यस्तो दामी दामी हुन्छ है। अब गाउँतिरको यो चाहिँ नेचुरल दह हो गाइस होइन, पुरै मस्त हुनेवाला छ अब होइन। अनि बजारतिर गयो भने चाहिँ त्यति साह्रो राम्रो हुँदैन। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यतिको दह सिन्धुलीतिर भयो भने मान्छे कति घुम्न जान्छ होइन। यहाँ चाहिँ स्विमिङ गर्नुलाई दामी हुनेछ होइन। अब पुरै भिज्यो होइन। आज चाहिँ हामी यसरी हिँड्नु परेको छ गाइस है, के गर्नु गाह्रो छ। त्यसका बाजेलाई यसरी दुस्रुकै भिज्यो पनि है। अनि गाइस मुसा बनियो। त्यही हो गाइस, हामी चाहिँ भिज्यो होइन, पुरै यसरी फाइनली झर्ना पनि गयो होइन, पुरै यो भने अब पुरै यस्तै भिज्यो, मुसा बनियो, अनि आइयो मुसलधारे पानी पऱ्यो, पानी खाइयो, त्यही हो।
रमाइलो नि भयो।
अब यस्तै हो, गाह्रो छ। अब त्यही हो गाइस, भ्लग चाहिँ होइन इन्ड गर्नुपर्ने हुन्छ।